वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
कुनै पनि वित्तीय संस्थाले कुनै पनि ऋण दिनु अगाडि, कुनै पनि व्यक्ति या संस्थालाई ऋण दिनु अगाडि त्यो हामीले कर्जा सूचनाले जुन प्रोभाइड गरेको जुन क्रेडिट रिपोर्ट छ त्यसलाई विस्तृत अध्ययन गऱ्यो भने आफूले कर्जा प्रवाह गरेको ऋणको जोखिम मूल्याङ्कन गर्नलाई दिएको त्यो रिपोर्टको विस्तृत अध्ययन गरेर त्यसको सही मूल्याङ्कन गरेर मात्र ऋण प्रवाह गरियो भने यसले सकारात्मक यस्ता जुन कालो सूचीमा पर्नेलाई रोक्नको लागि नै यो प्रविधि, यो सूचनाको आदान प्रदान गरिएको हो। त्यही भएर यसको विस्तृत अध्ययन वित्तीय संस्थाले राम्रोसँग त्यो रिपोर्टको खालि रिपोर्ट निकालेर नि मात्रै काम होइन कि रिपोर्ट निकालेर त्यसको विस्तृत अध्ययन गरेर त्यो सम्बन्धित ऋणीले कस्तो ऋण प्रवाह, ऋणको किस्ता कसरी बुझाइराखेको छ, योभन्दा वर्ष अगाडि ऋण लिँदा उसले कसरी ऋण तिरिराखेको छ, हरेक महिनाको किस्ताको ऋण कसरी तिरिराखेको छ, उसका बानी व्यवहार, बानी व्यवहार भन्नाले ऋणमा तिर्दैको कारोबार गरेको बानीको व्यवहारको अध्ययनहरू गरेर भविष्यमा उसले कस्तो गर्न सक्छ त नि, उसको व्यापार बिजनेस कस्तो चलेको छ, चलेको छैन, उसले ऋण आफूले लिएको तिर्न सक्छ कि सक्दैन, फेरि उसले तिरेको ऋणलाई रिस्ट्रक्चरिङ गरिदिन पर्ने हो कि होइन, ती कुरा रिसेड्युलिङ गरिदिन पर्ने कुरा हो कि, ती सबै कुराहरूलाई मूल्याङ्कन गरेर ऋण प्रवाह गर्दामा बल्ल एकदमै दरिलो र स्वस्थ अर्थतन्त्र चल्नलाई मद्दत पुर्याउँछ भन्ने लाग्छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।